रूपान्तरणका लागि तीज विषयक विमर्श कार्यक्रमका सभाध्यक्ष, महिला विभागका प्रमुखज्यू, त्यसमा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख भानुभक्त ढकालज्यू, बुद्धिजीवी परिषदका इन्चार्ज अरुण नेपालज्यू, पोलिट ब्युरो सदस्य सुनिता शाक्यज्यू, बुद्धिजीवी परिषदका केन्द्रीय अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका नेपाल बुद्धिजीवी परिषदका पदाधिकारी तथा सदस्यहरू र यो विमर्श कार्यक्रममा प्यानलिस्टको रूपमा उपस्थित हुनुभएका व्यक्तित्वहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अरुण नेपालजीले धेरै झकझक्याउने गरी केही कुरा राख्नुभयो, छोटै समयमा भए पनि। वास्तवमा आज हाम्रो समाजको सामाजिक सांस्कृतिक जीवनका पीडाहरू कुन रूपमा प्रकट भइरहेका छन् भन्ने कुराको एउटा साङ्केतिक अभिव्यक्ति दिनुभएको छ र यस्ता कुराहरूमा बुद्धिजीवी परिषदले छलफल विमर्श गरेर चाहिँ एउटा दिशा निर्देश गर्नुपर्दछ भन्ने खालको उहाँको सुझाव पनि छ र त्यही प्रक्रियाको एउटा कडी होला भन्ने मलाई लाग्दछ। महिला विभागले तीजलाई जोडेर चाहिँ विमर्श गर्न खोजेको छ। त्यसमा स्वाभाविक रूपमा हाम्रा सांस्कृतिक पर्वहरूलाई रूपान्तरणका लागि कसरी प्रयोग गर्ने, कमजोरी छन् भने के सुधार्ने, मूलत दुई विषयमै विमर्श हुने होला भन्ने म ठान्दछु। नेपालको संस्कृतिको कुरा गर्दाखेरि मैले बारम्बार चर्चा गर्ने गर्दछु। प्राय भारतीय संस्कृतिसँग तुलना गर्ने चलन छ, तर नेपालको संस्कृति चाहिँ भारतीय संस्कृतिभन्दा धेरै अर्थमा भिन्न छ भन्ने पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। पछिल्ला दिनहरूमा एक प्रकारले भन्ने भने धर्म संस्कृतिको पनि व्यापारीकरण भएको छ। विभिन्न नामका गुरुजीहरू आउँछन् धार्मिक पन्थ सम्प्रदाय बोकेर, उनीहरूले मौलिक सनातन धर्म संस्कृतिलाई नै विकृत बनाइदिएका छन् र एक प्रकारले भन्यो भने हाम्रो संस्कृतिको मूल मर्ममाथि नै उनीहरूले प्रहार गरिरहेका छन् र समाजको सबभन्दा ठुलो तब्का पन्थ सम्प्रदायको अनुयायी जस्तो बन्न पुगेको छ। जे चिज आफ्नो तागत हो त्यो तागतबाट अलग भएर भारतीय पन्थ सम्प्रदायको अनुयायीका रूपमा, त्यही सम्प्रदायको अङ्गका रूपमा आफूलाई चिनाउन चाहने जमात चाहिँ नेपाली समाजमा दिन प्रतिदिन बढ्दै गइरहेका छ। वास्तवमा हाम्रो संस्कृतिको जग के हो त? पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो संस्कृतिको जग भनेको हाम्रो समाजको विविधताभित्रको मौलिकता नै हाम्रो संस्कृतिको जग हो। एक अर्को समुदायका सांस्कृतिक विशेषताहरू आपसमा सम्मिलन हुने क्रममा चाहिँ नेपाली संस्कृतिको विशिष्ट पक्ष चाहिँ उजागर भएको छ। र नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि नेपालको सामाजिक जीवनभित्रका सांस्कृतिक पक्षहरूलाई अलिकति विश्लेषण गर्ने हो भने म के देख्दछु भन्दाखेरि तीनवटा प्रवृत्तिहरू चाहिँ नेपाली संस्कृतिका मूल आधारका रूपमा छन्। एउटा प्रकृति पूजाको परम्परा, जसलाई हामी प्रकृतिको उपासकहरू भनेर भन्न सक्दछौँ। खास गरी आदिवासी जनजातिहरूको मूल प्रवृत्ति चाहिँ प्रकृतिको उपासनाको परम्परामा आधारित छ। दोस्रो परम्परा मातृशक्तिको उपासनाको परम्परा नेपाली संस्कृतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो र यो तीज पर्व चाहिँ त्यही मातृशक्तिको उपासनासँग जोडिया छ। यद्यपि तीज पर्वसँग दुईटा सन्दर्भ एकैसँग जोडिन्छ।
व्रत परम्परासँग हेर्दाखेरि चाहिँ अब श्रीमानको दीर्घायु भन्ने प्रसङ्गसँग पार्वतीले शिवको आराधना गरेको कुरासँग जोड्ने गरिन्छ भने अर्को चाहिँ तीज परम्पराभित्र चाहिँ के छ भन्दाखेरि गौराको पूजा गर्ने चलन छ। गौराको पूजा भनेको चाहिँ एक प्रकारले पार्वतीको पूजा अर्थात् मातृशक्तिको उपासना। व्रतलाई एउटा ढङ्गले परिभाषित गरिएको छ, पूजालाई अर्को हिसाबले बुझ्नु पर्दछ। पूजाका हिसाबले भन्यो भने मातृशक्तिको उपासना हो तीज। व्रतलाई कहाँ जोड्यो भनेर भन्दाखेरि एक प्रकारले पितृसत्ताको जगेर्नासँग जोडेर चाहिँ श्रीमानको दीर्घायुसँग जोड्यो। यद्यपि श्रीमान श्रीमती परिवारका अङ्ग हुन् भन्ने अर्थमा लिँदाखेरि त एउटा पक्ष भयो, तर पनि आफ्नो दीर्घ जीवनको कुरा होइन, अरूको दीर्घ जीवनको कुरा उपासनासँग जोडियो। त्यस अर्थमा चाहिँ यी हाम्रा सांस्कृतिक पर्वहरूका परम्पराहरू कुन रूपमा जोडिएका छन् भन्ने कुरा त्यसले बताउँछ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा भनेको नेपालको संस्कृतिको आधार भनेको त्यो पनि तीजसँग जोडिन्छ। अब एक प्रकारले व्रत उपवासको सन्दर्भ चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ पार्वतीले शिवको आराधना गरेको विषयसँग जोडिने भएको हुनाले नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण आधार के हो त भन्दाखेरि शैव संस्कृति हो। यी तीनवटा पक्ष नेपालका आफ्ना मौलिक पक्ष हुन्। त्यसपछि नेपाली समाजमा पछिल्लो समय चाहिँ हिन्दू संस्कृतिका रूपमा ब्रह्मा विष्णु महेश्वर भनेर जोड्ने एउटा प्रचलन सुरु भयो। ब्रह्मा एक प्रकारले भन्ने हो भने हाम्रो छिमेकमा रहेको पश्चिम बङ्गालको संस्कृतिको केन्द्र हो। ब्रह्मालाई ज्ञानको केन्द्रका रूपमा बुझ्ने गरिन्छ र ब्रह्मासँग चाहिँ सरस्वतीलाई जोड्ने गरिन्छ। यद्यपि सरस्वती ब्रह्माको पुत्री पनि भन्ने गरिन्छ। ब्रह्मा यस अर्थमा ज्ञानसँग जोडियो। त्यसपछि विष्णुको उपासनाको परम्परा चाहिँ दक्षिण भारतसँग जोडिएर आयो। हुन त नेपालमा विभिन्न ठाउँलाई चाहिँ चर्चा परिचर्चा गर्दाखेरि चाहिँ अनेक ढङ्गले चर्चा गर्ने गरिन्छ, तर संस्कृतिको विकासको आधार के हो त भन्दाखेरि दक्षिण भारतबाट चाहिँ यो विष्णुलाई मान्ने परम्परा सुरु भयो। विष्णुको परम्परा भनेको के हो त भन्दाखेरि धनको परम्परा। अर्थात् तीनवटा परम्परा हाम्रो संस्कृतिसँग जोडियो। शिव परम्परा शक्तिको परम्परा, ब्रह्मा ज्ञानको परम्परा, विष्णु धनको परम्परा। विष्णुसँग लक्ष्मी जोडियो, शिवसँग पार्वती जोडियो। पार्वती शक्ति रूपा हो, अर्थात् महिलाहरू पनि शक्तिशाली हुन् भन्ने मान्यताको परम्परा चाहिँ शिव संस्कृति हो। तर आज हाम्रो समाजमा चाहिँ शिव संस्कृतिको मौलिक परम्परा रहेको नेपाली समाजमा महिलाहरू चाहिँ शक्तिशाली हुन्छन् भन्ने परम्पराबाट चाहिँ महिलाहरूलाई घरभित्र राख्ने परम्परामा खास गरी दक्षिण भारतीय परम्पराबाट हामी बढी प्रभावित भइराखेका छौँ। यसो हाम्रो समाजभित्र बिस्तारै बिस्तारै भन्ने हो भने धन सम्पत्ति चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने, घरभित्रको काममा चाहिँ जोडिने परम्पराका रूपमा चाहिँ महिलालाई प्रस्तुत गर्ने परम्परा चाहिँ विकसित भयो, जो वास्तवमा भन्ने हो भने हाम्रो नेपालको मौलिक संस्कृतिसँग चाहिँ अलिक मेल नखाने कुरा हो। यदि पछिल्लो समय चाहिँ ब्रह्मा विष्णु महेश्वर हिन्दू संस्कृतिको आधार भन्दाखेरि त सबै चिज हिन्दू संस्कृतिको आधारका रूपमा लिन सकिन्छ, तर यी तीनवटा चिज जोड्ने परम्परा भनेको त धेरै पछाडि मात्रै भएको हो, जसलाई हामी हिमवत खण्ड भनेर भन्ने गर्छौँ। हिमवत खण्डभित्रको अथवा चाहिँ एक प्रकारले हिमालय क्षेत्र भनौँ, काश्मीरदेखि चाहिँ म्यानमारसम्मको चाहिँ भूभागभित्र चाहिँ जुन प्रकारको संस्कृतिको विकास भयो, त्यो संस्कृति चाहिँ एक प्रकारले अघि मैले चर्चा गरेको विषयसँग सम्बन्धित छ, प्रकृतिको उपासनासँग सम्बन्धित छ, मातृशक्तिको उपासनासँग सम्बन्धित छ, शैव संस्कृतिसँग सम्बन्धित छ र शैव संस्कृतिको विशेषता के हो त भन्दाखेरि विविधता बीचको समन्वय हो, विविधता बीचको एकता। जस्तै शिव परिवारभित्र हेर्नुभयो भने अनेक प्रकारका पात्र प्रवृत्तिहरू चाहिँ शिव परिवारभित्र देखिन्छ, जो एक अर्कासँग मेल खाँदैनन् तर पनि मिलेर बसेका छन्। सिम्बोलिक रूपमा भन्दाखेरि मिल्दै नमिल्नेहरू पनि मिलेको परिवारका रूपमा शिव परिवार देखिन्छ। भन्नुको अर्थ यसले के गर्छ भन्दाखेरि अनेकतालाई, विविधतालाई जोड्ने काम गर्छ शिव संस्कृतिले। तर आज हाम्रो समाजमा यो परम्परामाथि हमला भइरहेको छ। के का आधारमा हमला भइरहेको छ भनेर भन्दाखेरि तीनवटा पक्षले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाइरहेको छ। एउटा जाति अतिवाद, हामी त यो जातका हौँ, हाम्रो कुरा फरक छ भनेर देखाउन खोज्ने प्रवृत्ति बढेको छ। पहिले साझा चिज खोज्ने प्रवृत्तिबाट संस्कृतिको निर्माण भयो, सामूहिकताको खोजीबाट नेपालको मौलिक संस्कृतिको निर्माण भयो। आज चाहिँ म को हुँ भन्ने कुराबाट चाहिँ सामूहिकतालाई कमजोर बनाउने खालको प्रवृत्ति विकसित भयो र त्यसको जग के हो त भन्दाखेरि जातीय अतिवाद हो, जसले आज हाम्रो समाजलाई, हाम्रो सांस्कृतिक आधारलाई कमजोर पार्ने काम गरेको छ। दोस्रो कमजोर पक्ष जसले हाम्रो संस्कृतिलाई कमजोर बनाइरहेको छ त्यो के हो त भन्दाखेरि चाहिँ धार्मिक अतिवाद। आज धर्म संस्कृतिको रक्षाका नाममा जे चिज भइराखेको छ त्यसले धर्म संस्कृतिको मौलिकतालाई नै काटिराखेको छ। हेर्दाखेरि हामी धर्मको पैरवी गरे जस्तो देखिन्छ, संस्कृतिको पैरवी गरे जस्तो देखिन्छ। आफ्नो मौलिक संस्कृतिलाई कमजोर बनाउने पन्थ सम्प्रदाय, व्यापारिक धर्मगुरुहरूलाई ल्याएर चाहिँ अनुष्ठान लगाएर चाहिँ हाम्रो समाजको मौलिक संस्कृतिलाई समाप्त पारिदिने यो खालको धन्दा चाहिँ अहिले नेपाली समाजको चाहिँ चरित्र बन्न पुगेको छ। र त्यसमा सबभन्दा धेरै प्रभाव चाहिँ दिदीबहिनीहरूमा परेको देखिन्छ। जति पन्थ सम्प्रदायहरूले कार्यक्रम आयोजना गर्ने गर्दछन्, ठुलो सङ्ख्याको सहभागिता कसको हुन्छ त भन्दाखेरि दिदीबहिनीहरूको हुन्छ। जसले हाम्रो मौलिक चिजलाई कमजोर पार्ने काम गरिराखेको छ त्यो चिजमा हामी जोडिन थाल्यौँ। त्यस अर्थमा चाहिँ अब हामी समाजको रूपान्तरणको विषयको चर्चा गरिरहँदाखेरि त्यो विषयमा कसरी सोच्दछौँ भन्ने खालको कुरा मुख्य प्रश्न होला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ धर्मान्तर हाम्रो संस्कृतिलाई कमजोर पार्ने विषय चाहिँ बन्न पुगेको छ। आज हाम्रा दूर दराजका गाउँ बस्तीहरू चाहिँ जाति अतिवादका कारणले, धार्मिक अतिवादका कारणले धर्मान्तरतिर चाहिँ प्रेरित भइराखेका छन्। त्यो धर्मान्तरले फेरि चाहिँ धार्मिक अतिवादलाई प्रोत्साहित गरिरहेको छ। यी तीनवटा चिजहरूले हाम्रो नेपालको मौलिक संस्कृतिलाई कमजोर पार्ने काम गरेका छन् भन्ने कुरालाई बुझेर चाहिँ नेपालको मौलिक संस्कृतिको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसका आधारमा चाहिँ समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले विमर्श गर्नुपर्ने विषय हो भन्ने म ठान्दछु। एउटा विषय मैले नेपाल कहिले कसैको उपनिवेश भएन, यो एक प्रकारले वीरभूमिका रूपमा कसरी रहन सक्यो भन्ने कुराको एउटा महत्त्वपूर्ण आधार के हो त भन्दाखेरि यसको सांस्कृतिक जग नै हो, यसको आफ्नो मौलिक संस्कृतिले नै। र अघि मैले तपाईँहरूका बिचमा चर्चा गरेको सन्दर्भ चाहिँ हाम्रो संस्कृतिको मूल पक्ष मातृशक्तिको उपासना र शैव संस्कृति, यी दुईटा चिजले हामीलाई चाहिँ जोड्ने काम गर्यो, जसले गर्दाखेरि चाहिँ नेपाली जाति वीर जातिका रूपमा चिनाउन सम्भव भयो। त्यो सामाजिक सांस्कृतिक आधार हाम्रो संस्कृतिले दिएको हो। प्रकृति स्वाभाविक रूपमा हाम्रा लागि, हाम्रो वीरताका लागि अनुकूल रह्यो, संस्कृति हाम्रो वीरताका लागि अनुकूल रह्यो, किनकि हाम्रो संस्कृतिको आधार भनेको शक्तिको उपासनाको आधार थियो। शक्तिलाई मुख्य पक्ष ठान्ने भएका कारणले गर्दा नै नेपाली जाति वीर जातिका रूपमा चिनिएर जसले आफ्नो स्वतन्त्रतालाई, आफ्नो स्वाधीनतालाई सदैव अक्षुण्ण राख्न सफल रहे। आज त्यो शक्तिको उपासनाको परम्पराबाट हुर्केको वीर नेपाली बहादुरमा रूपान्तरित भएको छ। आज त्यो वीर नेपाली आफ्नो स्वाधीनताको रक्षाको लागि भन्दा पनि आफ्नो जिजीविकाका लागि चाहिँ पलायन हुने दिशातर्फ अगाडि बढिरहेको छ। के कारणले भनेर भन्दाखेरि हामीले हाम्रो सांस्कृतिक मूल्यलाई, त्यसको आधारलाई कमजोर बनाउनुको परिणाम नै आज एक प्रकारले भन्ने भने पलायनता, युवाहरूको पलायनता बढिराखेको छ। अर्कोतर्फ युवाहरूमा बेरोजगारीको समस्या वा एक प्रकारले चाहिँ निराशा कुण्ठा किन बढ्यो भन्ने कुराका सन्दर्भ कुरा गर्दाखेरि हामीले बुझ्ने कुरा के हो भन्दाखेरि खास गरी नेपाल बुद्धिजीवी परिषदका अगुवा साथीहरूलाई मैले भन्न चाहन्छु, त्यो कारण के हो त भन्दाखेरि अघि अलिअलि सङ्केत त हाम्रो अरुणजीले पनि गर्नुभयो एउटा तरिकाबाट। हाम्रो उत्पादन ढाँचा चाहिँ कृषि आधारित उत्पादन ढाँचा र जसलाई हामी निर्वाहमुखी उत्पादन ढाँचा भनेर भन्न सक्दछौँ। त्यो उत्पादन ढाँचाबाट हुर्केको हाम्रो समाज एउटा समयमा आफ्नो आवश्यकता आफैले उत्पादन गरी पुरा गर्ने चिज त्यो समयका लागि अत्यन्त राम्रो चिज थियो। त्यो जमानामा हामी चाहिँ सम्पन्न थियौँ, सुखी थियौँ। कुनै समय एसिया ज्ञान सिद्धान्तका दृष्टिकोणले विश्वको उन्नत सभ्यता थियो। जति बेला युरोप खानेकुराको अभावमा छटपटाइरहेका थियो र युद्ध उनीहरूको लागि बाध्यता थियो, किनकि जहाँ खाद्यान्न सञ्चय भएको छ त्यहाँ आक्रमण गरेर खाद्यान्न प्राप्त गर्ने कुरा उनीहरूका लागि चाहिँ बाध्यता जस्तो बन्न पुगेको थियो। त्यस्तो समाज आफ्नो समाजको अस्तित्व रक्षाका लागि उनीहरूले नयाँ विकल्पको खोजी गरेर उनीहरूले औद्योगिक क्रान्तिको विकास गरे। त्यसपछि मानव सभ्यताको केन्द्र युरोप बन्न पुग्यो। कृषि युगमा एसियाली सभ्यताको केन्द्र रह्यो। औद्योगिक युगको जन्म भएपछि युरोप सभ्यताको केन्द्र भयो। प्रविधिको विकास भएपछि अमेरिका विश्व सभ्यताको केन्द्र बन्यो। यो कोणबाट हेर्नुहुन्छ भने कृषिको युगमा एसिया, उद्योगको युगमा युरोप, प्रविधिको युगमा अमेरिका, यो प्रकारले विश्व शक्ति बन्न पुगेको देखिन्छ। र पछिल्लो समय सूचना सञ्चारको विकाससँगै जुन प्रकारको नयाँ प्रवृत्ति देखा परेको छ, त्यो प्रवृत्तिबाट फेरि एसिया अगाडि बढ्न सक्ने आधार बन्दै गएको छ। खास गरी एसियाका केही मुलुकहरू विकास र समृद्धिको बाटोमा अगाडि बढेका छन्, जसो चीन, भारत जस्ता मुलुकहरू अगाडि बढिरहेको अवस्था आजको अवस्था हो। त्यसले विश्व शक्ति सन्तुलनमा उल्लेख्य फेरबदल ल्याउने सम्भावना देखा परेको छ। त्यो सम्भावनालाई दृष्टिगत गरिकन नेपाललाई अस्थिरतामा राख्न चाहने प्रवृत्ति, जसले विश्व राजनीतिको एक प्रकारको प्रभुत्व गुम्छ कि भन्ने चिन्तामा एसियालाई अस्थिर बनाउनका लागि नेपाललाई अस्थिर बनाउन चाहन्छ। किनकि नेपालभित्र चलखेल गर्न सकियो भने दुईवटा छिमेकहरूलाई प्रभावित गर्न सकिन्छ भन्ने मान्यताका आधारमा नेपालभित्र उसले आफ्नो स्वार्थपूर्तिका लागि प्रयत्न गर्दछ र त्यसको एउटा प्रभाव केमा परेको छ त भन्दाखेरि हाम्रो संस्कृतिमाथि प्रहारका रूपमा परेको छ। अघि मैले चर्चा गरेका तीनवटा प्रवृत्ति जुन हाम्रो मौलिक संस्कृतिमाथि प्रहार भइरहेको छ, त्यो प्रहार गर्ने प्रवृत्तिलाई त्यो विश्व भूराजनीतिको स्वार्थसँग जोडेर हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो सामान्य हिसाबले हामीले चाहिँ व्याख्या विश्लेषण गर्ने कुराले मात्रै त्यसले त्यसको अन्तर्यलाई प्रकट गर्छ भन्ने मलाई लाग्दैन। अहिले हाम्रा युवाहरूमा समस्या के भयो भनेर भन्दाखेरि जब शिक्षामा निजी क्षेत्र प्रवेश गर्यो र निजी क्षेत्र अङ्ग्रेजी भाषाको माध्यमबाट शिक्षामा प्रवेश गर्यो र त्यसले शिक्षाको सफलताको आधार केलाई बनायो त भन्दाखेरि टाई लगाउने संस्कृतिलाई बनायो, अङ्ग्रेजी भाषा बोल्ने कुरालाई बनायो र त्यो विद्यालयमा कति विद्यार्थीहरू विदेश पढ्न गए भन्ने कुरालाई सफलताको कथा बनाएर चाहिँ विज्ञापन गर्न थाल्यो।
त्यसपछि हुर्कँदै गरेका बच्चाहरूलाई त्यसले प्रभाव पार्न थाल्यो, त्यही संस्कृतिले प्रभाव पार्न थाल्यो, त्यही मान्यताले प्रभाव पार्न थाल्यो। र आज कस्तो अवस्था भयो त भन्दाखेरि हाम्रो कुल जनसङ्ख्याको झन्डै झन्डै 60 देखि 70% जनसङ्ख्या कृषिमा संलग्न छ। तिनै खेतीपाती गरेर हुर्काएका सन्तानहरूले बोर्डिङ स्कुल पढेपछि त्यो खेतबारीमा जान तयारै छैन। उत्पादनको मुख्य साधन कृषि, त्यो कृषि कर्मबाट चाहिँ आर्जन भएको धन सम्पत्ति प्रयोग गरेर चाहिँ बाबुआमाले छोराछोरी पढाएर चाहिँ हुर्काएका छन्। बाबुआमाले चाहिँ सञ्चालन गरेको पेसा व्यवसायमा छोराछोरी जोडिन मान्दैनन्। सबै मान्छे चाहिँ नेपालमा काम नपाएर विदेश गएका हुन् र होइन नि। बाबुआमाले गरेका काम उनीहरूले गर्न नमानेका कारणले गएका हुन्। किनकि बाबुआमाको काम र उनीहरूले गर्ने कामका बिचमा चाहिँ ग्याप भयो। उनीहरूले अर्कै प्रकारको शिक्षा दीक्षा प्राप्त गरे। बाबुआमाको जुन प्रकारको चाहिँ उत्पादनसँग उनीहरूको संलग्नता छ, त्यो संलग्नतासँग अबको नयाँ पुस्ता जोडिन छोड्यो। त्यस अर्थमा एकैचोटि ठुलो पैमानाको बेरोजगारीको समस्या प्रकट भयो। तर सत्य के हो त भन्दाखेरि जति पैमानामा बाहिर गएका मान्छेले नेपालमा कमाएर पठाउँछन्, त्यसको 2/3 त फेरि भारतबाट नेपाल आएकाहरूले लिएर जान्छन् त। नेपालमा नभएको भए भारतबाट आएकाहरूले नेपालमा चाहिँ इलम गरेर त्यत्रो पैसा लिएर जान्थे र? जाने त थिएन। त्यस अर्थमा हाम्रो चाहिँ जुन प्रकारको सांस्कृतिक धरातल छ र जुन प्रकारको आर्थिक सामाजिक एउटा बनोट हामीले निर्माण गरेका छौँ, त्यो हाम्रो लागि चाहिँ असफल भइसकेको छ। अब त्यसलाई बदल्नु पर्नेछ। कुन तरिकाबाट बदल्ने भन्ने कुरा चाहिँ अबको छलफलको बहसको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसर्थ मैले चाहिँ यो विषयमा धेरै तपाईँहरूका बिचमा अहिले चाहिँ चर्चा गर्न चाहन्न, किनकि तपाईँहरूको छलफलको विषय नै अब तीज जोड्नु भएको छ। तीज जोडे हुनाले गर्दाखेरि अरू सबै विषयहरू आजकै छलफलमा राखिरहने कुरा चाहिँ त्यति सान्दर्भिक नहोला भन्ने मलाई लाग्छ। अब तीज र अर्थतन्त्र अथवा हाम्रा चाडपर्व र अर्थतन्त्रको कुरा गर्ने हो भने अब नेपालका व्यापार गर्नेहरूले सबभन्दा धेरै सामान आयात गर्ने समय कुन हो भनेर भन्दाखेरि अब सुरु भयो। त्यो भन्सारबाट भित्रिने गाडीहरूमा सामान हेर्नुभयो भने चाहिँ मान्छेभन्दा सामान बढी बोकिया देखिन्छ। काठमाडौँबाट बाहिर जाने गाडीहरू हेर्नु भने सामान बोकेरै गइराखेका देखिन्छ। मान्छे सँगसँगै सामानहरूको चाहिँ भारी बोकेर गएको देखिन्छ। सबभन्दा धेरै आर्थिक कारोबार नेपालमा कति बेला हुन्छ भन्दाखेरि साउनदेखि चाहिँ कार्तिक महिना मङ्सिरसम्म चाहिँ यो अवधि चाहिँ नेपालमा सबभन्दा धेरै आर्थिक कारोबार हुने, व्यापार हुने। पहिले भदौदेखि हुन्थ्यो, अहिले साउनैदेखि हुन थालेको छ। साउनमा चाहिँ यो के हुन्छ, साउनको एउटा परम्परा आयो, हरियो सारी चुरा के के पोते आदि इत्यादि भन्ने कुराबाट अर्थतन्त्र सुरु भयो, संस्कृति आधारित अर्थतन्त्र। यद्यपि हाम्रो यो परम्परा होइन, साउनको जे परम्परा नेपालमा अहिले सुरु हुन थालेको छ त्यो आफ्नो नेपालको मौलिक परम्परा होइन। तर त्यो बेलादेखि चाहिँ चाडपर्व आधारित अर्थतन्त्र सुरु हुन्छ। दसैँ तिहारका बेला त्यो क्लाइमेक्समै पुग्छ, छठसम्म त्यसले रौनक देखाउँछ। तराईतिर जाने हो भने छठका बेलाको किनमेल आदि इत्यादि हेर्दाखेरि चाहिँ त्यो अत्यन्त उत्साहप्रद नै देखिन्छ। त्यस अर्थमा चाहिँ हाम्रो चाडपर्वसँग हाम्रो चाहिँ अर्थतन्त्र गाँसिएको छ, जोडिएको छ। यो पक्ष पनि एउटा छ। अब मिठो मसिनो खाने भन्ने कुराको परम्परासँग चाहिँ अर्थतन्त्र पनि गाँसिएको छ। खर्च गर्ने कुरा आफैमा खराब कुरा होइन, तर के हुन्छ भनेर भन्दाखेरि के गर्दाखेरि खर्च चाहिँ अर्थतन्त्रको विकासको आधार हुन्छ, के हुँदाखेरि चाहिँ खर्च चाहिँ अर्थतन्त्रलाई कमजोर पार्ने विषय हुन्छ भनेर बुझ्नुपर्दछ। अर्थात् नेपालको आफ्नै उत्पादन आधारित किनबेच हुन्छ भने त्यसले अर्थतन्त्र बलियो बनाउँछ।
तर आज हामी के गरिराखेका छौँ? सबै चिज बाहिरबाट ल्याउने र त्यसमा चाहिँ पैसा खर्च गर्ने। कमाइको मुख्य स्रोत बनिएको छ मान्छे बाहिर पठाएर श्रम बेचेर कमाइ गर्ने, सामान किनेर चाहिँ खर्च गर्ने। भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन प्रकारको ढाँचामा हामी गइरहेका छौँ, यो ढाँचा चाहिँ हाम्रो स्वाधीनता र सार्वभौमसत्ताका लागि चाहिँ अनुकूल ढाँचा हो कि होइन भन्दाखेरि होइन। यसले हाम्रो देशलाई कमजोर बनाइराखेको छ, खोक्रो बनाइराखेको छ। त्यस अर्थमा देशभित्रकै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्ने हो भने चाडपर्वहरूले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यस अर्थमा अर्थतन्त्रलाई कहाँ जोड्ने भनेर भन्दाखेरि हाम्रा पूजा कोठामा प्रयोग गर्ने सामानहरू चाहिँ इन्डियाबाट ल्याएको, चाइनाबाट ल्याएको सामान प्रयोग गर्ने कुरा चाहिँ संस्कृति विपरीत कार्य हो भन्ने बुझाउन सकियो भने हाम्रै उत्पादन चढाउने भगवान्लाई त के, हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त, जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवान्लाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र किनेर दिने भने हो र उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवान्लाई दिने संस्कृतिको आधार चाहिँ त्यो हो। तर आज हाम्रा पूजा कोठामा हेर्न गयो भने नेपालको केही पनि भेटिँदैन, सबै बाहिरबाट ल्याएर चाहिँ भगवान्लाई चढाएको छ भन्दाखेरि भगवान् खुसी होला त? जे परम्परामा आधारित संस्कृति छ त्यो परम्परा विपरीत हामी संस्कृतिको प्रयोग गर्न खोजिराखेका छौँ भने त्यसले न देशको भलो हुन्छ, देशको भलो पनि हुँदैन, न तपाईँ हाम्रो भलो हुन्छ, न तपाईँ हामीले मान्ने गरेको भगवान् खुसी हुन्छ। भगवान्लाई खुसी पार्ने परम्परा त आफ्नो उत्पादनको समर्पणद्वारा भगवान् खुसी पार्न खोजे हो नि। मैले यति ढुक्क गरेर ल्याएको चिजको पहिलो हकदार तपाईँ हो भनेर चढाउने संस्कृति हो नि हाम्रो संस्कृति। तर भयो के छ, अब ब्राह्मणहरूले लगाउने जनै चाइनाबाट ल्याउने, त्यो ब्राह्मण संस्कृति चाइनामा छ कि छैन भन्दाखेरि छँदै छैन, तर जनै आइराखेको छ चाइनाबाट। पशुपतिमा चाहिँ पण्डितहरूले चाहिँ बाँड्ने जनै कहाँको हो भनेर भन्दाखेरि त्यो पण्डितले आफूले बाट्या होइन, चाइनाबाट ल्याएको जनै चाहिँ उसले बेचिराखेको छ, बाँडिराखेको छ। यो प्रकारको संस्कृति अपसंस्कृति हो। अथवा इन्डियाबाट ल्याएर चाहिँ भगवान्लाई चढाउने के अर्थ छ भन्नु त? हाम्रो संस्कृतिको मूल मर्म भनेको त आफूले मेहनत गरेर आर्जन गरेको चिजको पहिलो भाग चाहिँ भगवान्लाई दिने भन्ने परम्परा हो नि। उत्पादन केही पनि नगर्ने, त्यस पछाडि चाहिँ बाहिरबाट ल्याएर तामझाम गर्ने भन्ने खालको कुराको के अर्थ छ र? केही पनि अर्थ छैन। यसले हाम्रो संस्कृतिको मूल मर्ममा प्रहार गरेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले चाहिँ अर्थतन्त्रसँग जोडेर संस्कृतिलाई हेर्दाखेरि पनि हाम्रो संस्कृतिको मौलिकताबाट हामी चाहिँ विमुख भयौँ भने हाम्रो राष्ट्र कमजोर हुन्छ भन्ने पक्षलाई बुझ्नु पर्दछ। अब रह्यो तीज पर्वकै सन्दर्भका बारेमा। तीज पर्व स्वाभाविक रूपमा चाहिँ राजनीतिक रूपमा भन्नुहुन्छ भने तीज पर्वभित्र राजनीतिक जागरणको एउटा अभियान सुरु गऱ्यौँ हामीले। नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा चाहिँ तीज पर्वलाई सांस्कृतिकका माध्यमबाट राजनीतिक जागरणको अभियानका रूपमा प्रयोग गऱ्यौँ। त्यस अर्थमा तीज पर्व चाहिँ राजनीतिक रूपमा पनि महत्त्वपूर्ण छ। जागरणका गीतहरू गाउने एउटा अवसरका रूपमा चाहिँ तीज पर्वलाई, तीजको चाहिँ भाकालाई जागरण गीतमा बदल्ने खालको काम चाहिँ राजनीतिका माध्यमबाट भयो। त्यो हामीले गर्दै आएको, त्यसले नेपालको राजनीतिक परिवर्तनमा राम्रै योगदान गरेको पर्वका रूपमा तीज पर्वलाई लिन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ समाजमा महिला दिदीबहिनीहरू चाहिँ खुलेर प्रकट हुने, जमघट हुने, एक प्रकारले भन्ने पनि कसैको पनि आत्मविश्वास त्यति बेला बढ्दछ जति बेला चाहिँ उस्तै उस्तै मान्छेहरू एक ठाउँ भेला हुने गर्दछन्। मन मिल्ने मान्छेहरू एक ठाउँ भेला भयो भने आत्मविश्वास बढ्ने कुरा न हो। मलाई लाग्दछ दिदीबहिनीहरू एक ठाउँ भेला हुने कुराले दिदीबहिनीहरूको आत्मविश्वास वृद्धि गर्ने कुरामा योगदान गर्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा भेला हुने कुरा चाहिँ नराम्रो कुरा होइन। त्यसले दिदीबहिनीहरूको आत्मविश्वास वृद्धि गर्ने काम गर्दछ। त्यसलाई पनि सकारात्मक रूपमै लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को ठट्टा रमाइलो व्यङ्ग्य आदि इत्यादि भनेको मानव जीवनसँग जोडिएको एउटा चाहिँ पक्ष होला, तनावबाट मुक्त हुने पक्ष होला। कतिपय सन्दर्भका बारेमा व्यङ्ग्य गर्ने कुराहरूलाई पनि स्वाभाविकै मानौँ, तर हरेक चिजको सीमा हुन्छ। त्यो सीमाभन्दा बाहिर गयो भने जेसुकै चिज पनि, एउटा भनाइ छ नि, चिनी धेरै खायो भने तितो हुन्छ भन्ने जस्तै कुरा हो। हरेक चिजको पनि एउटा सीमा हुन्छ भन्ने पक्षलाई बुझ्न सकिएन भने त्यसले चाहिँ फेरि विकृतिको रूप लिन्छ। त्यस अर्थमा मेरो चाहिँ तपाईँहरूका माध्यमबाट चाहिँ एक प्रकारले भने यो चाहिँ सानो समारोहमा हामी यी सबै विवेचना किन गरिरहेका छौँ भन्दाखेरि यसका माध्यमबाट विचारको सम्प्रेषणको कुरा हो। विचारमा यस्तो तागत हुन्छ जसले समाजलाई बिस्तारै बिस्तारै रूपान्तरण गर्दछ। हामी यहाँ भएका मान्छेले कुरा बुझेपछि समाज स्वतः रूपान्तरित हुने होइन, यो विचारले रूपान्तरण गर्ने। सही विचारलाई सम्प्रेषण गर्न सकियो भने त्यो सही विचारले समाजलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेल्दछ। त्यस अर्थमा यो वादे वादे जायते तत्त्वबोध, यो तपाईँहरूले जुन प्रकारले चाहिँ आज संवाद गर्ने भनेर प्यानलिस्ट राखेर चाहिँ संवाद गर्ने जो योजना बनाउनु भएको छ, विभिन्न कोणबाट आएका विचारले एउटा चाहिँ नवीन र शक्तिशाली विचार निर्माण गर्यो भने, त्यो चिजको सम्प्रेषण हुन थाल्यो भने त्यसले समाजलाई सही दिशातर्फ अगाडि बढाउने खालको काम गर्दछ भन्ने मलाई लाग्दछ। अब आज हामी तीज पर्वको नजिक छौँ। एउटा रमाइलो कुरा म सुनाइहालौँ, सामाजिक सञ्जालमा पढेको मैले, तपाईँहरूलाई पनि काम लाग्छ भनेर सुनाउन खोजेको। अरू सबै पर्वको समय घटाउन सुरु भएको छ। मृत्यु संस्कार 13 दिनबाट चाहिँ 7 दिनमा, 3 दिनमा झार्ने, सप्ताह नवाह आदि इत्यादिलाई एकै दिनमा सिद्ध्याउने, विवाह संस्कारलाई 1 घन्टामै सिद्ध्याइदिने। यो तीज चाहिँ एक दिनको तीज चाहिँ एक महिनाभन्दा बढी हुन थाल्यो। अब यसको पनि केही न केही अर्थ त होला। त्यस अर्थमा अरू सबै चिज घट्ने, यो चाहिँ किन बढ्यो भन्ने खालको कोणबाट चाहिँ प्रश्न उठिराखेको छ। कुनै चिजको चाहिँ उपयोगिता पुष्टि भयो भने समय वृद्धि हुने कुरासँग त्यसले खास असर गर्दैन। तर म के भन्छु भन्दाखेरि, हुन त अहिले हाम्रो कृषि उत्पादनका नजरबाट कोण हेर्ने हो भने त यो समय फुर्सदको समय हो, अलिअलि किसानहरू गोडमेल गर्ने समय होला, नत्र आम रूपमा भन्यो भने यो समय चाहिँ फुर्सदको समय हो। त्यस अर्थमा फुर्सदको समयमा रमाइलो गर्नका लागि समय पर्याप्त हुन्छ। तर सहर बजारकै दिदीबहिनीहरू चाहिँ सधैँभरि नाचगानमै हिँड्ने हो भने त त्यो चाहिँ सहर बजारका लागि त मिल्दैन। सहर बजारले त उत्पादनसँग आफूलाई जोड्नै पर्दछ। कृषि उत्पादनसँग जोडिनेका लागि अलिक समय रमाइलो गरौँ भन्दाखेरि चल्दछ, तर अरू प्रकारको उत्पादन ढाँचामा जोडिएकाहरूका लागि समयको महत्त्व चाहिँ विशेष हुन्छ। त्यस अर्थमा चाहिँ अनावश्यक ढङ्गले चाहिँ चाडपर्वको समय लम्ब्याउने कुरा चाहिँ उचित नहुन सक्दछ। त्यो हिसाबले पनि हामीले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। यति नै कुरा राखेर यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि नेपाल बुद्धिजीवी परिषद महिला विभागलाई हृदयदेखि नै धन्यवाद भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।